USCISले आर्थिक वर्ष 2026 का लागि संसदबाट निर्धारित 85,000 कामदार भिसा H-1B का लागि पर्याप्त निवेदन प्राप्त भएको घोषणा गरेको छ। H-1B कार्यक्रमले अमेरिकी रोजगारदाताहरूलाई प्रविधि, इन्जिनियरिङ र चिकित्सा जस्ता विशेष पेसाहरूमा विदेशी कामदारलाई नियुक्त गर्न अनुमति दिन्छ। यो भिसाको सीमा 65,000 नियमित भिसा र 20,000 मास्टर्स डिग्री गरेकाहरूका लागि थप भिसाहरू समावेश गर्दछ। USCISले सन् 2026 को आर्थिक वर्षका लागि मार्च 2025मा प्रारम्भिक दर्ता चयन प्रक्रिया पूरा गरेको थियो, जसमा छनौटका लागि लटरी प्रणाली प्रयोग गरिएको थियो। दर्ता अवधि मार्च 7 देखि मार्च 24 सम्म चलेको थियो। यो समयमा निवेदकहरू र तिनका प्रतिनिधिहरूले USCISमा अनलाइन खाता मार्फत इलेक्ट्रोनिक रूपमा दर्ता गरेका थिए। दर्ता शुल्क यो वर्ष $215 थियो, जुन अघिल्लो वर्षको $10 शुल्कबाट बढाइएको थियो। चयन गरिएका लाभग्राहीहरू भएका निवेदकहरूले अप्रेल 1, 2025 देखि निवेदनहरू दायर गर्न सुरु गरेका थिए। सन् 2026 का लागि पर्याप्त आवेदनहरू प्राप्त भएकाले USCISले अब नयाँ निवेदनहरू स्वीकार गर्ने छैन। यद्यपि एजेन्सीले 85,000को कोटामा नपर्ने निवेदनहरूको प्रक्रिया जारी राख्नेछ, जसमा पहिले नै H-1B visa लिइसकेका कामदारहरूका लागि भिसा विस्तारका निवेदनहरू समावेश छन्, जुन पहिले क्यापमा गणना गरिएका छन्। USCISले हालका H-1B कामदारहरूको बसाई अवधि विस्तार गर्न, उनीहरूको रोजगारीका शर्तहरू परिमार्जन गर्न, रोजगारदाता परिवर्तन गर्न अनुमति दिन वा अर्को H-1B पदमा एकैचोटि काम गर्न अनुमति दिने निवेदनहरू पनि स्वीकार गर्नेछ। यो भिसाका लागि अमेरिका आउन चाहने व्यक्तिले आफै अनलाइनमा गएर सिधा आवेदन दिन सक्दैन। यदि उसलाई अमेरिकामा रहेको कम्पनीले रोजगारको अफर गरेको छ भने मात्र उक्त रोजगारदाता कम्पनी वा उसको प्रतिनिधि वा उसको कानुन व्यवसायीले मात्र अनलाइनमा गएर आवेदन दर्ता गर्न सक्छ। H-1B visa मार्फत आउने पदका लागि लाभग्राहीको कम्तीमा स्नातक वा त्योभन्दा माथिको शिक्षा हासिल गरेको वा सोसरह हुनु जरुरी छ। कम्पनीमा गर्ने काम यति जटिल वा अद्वितीय छ कि त्यसका लागि उक्त डिग्री भएको व्यक्तिले मात्र गर्न सक्छ भन्ने पुष्टि हुनुपर्छ वा कम्पनीको कामका लागि डिग्री हुनु सामान्य मापदण्ड भएको पुष्टि हुनुपर्छ। यसको मतलब कम्पनी यदि डिग्री नचाहिने खालको छ भने किन डिग्री होल्डरको आवश्यकता छ भन्ने पुष्टि गर्नुपर्छ वा कम्पनी डिग्री चाहिने खालको हुनुपर्छ। कामदारका लागि सामान्यतया डिग्री चाहिने वा उक्त पदका लागि सोसरहको योग्यता चाहिने कुरा कम्पनीले पुष्टि गर्नुपर्छ वा कामको प्रवृत्ति यति विशिष्ट वा जटिल छ कि कामका लागि आवश्यक ज्ञान स्नातक वा सोभन्दा माथिको डिग्री आवश्यक छ। त्यस्तै काम प्राप्त गर्ने लाभग्राही वा कामदारले पनि चारवटा मध्ये एउटा योग्यता पूरा गरेको हुनुपर्छ। लाभग्राही अमेरिकाको मान्यता प्राप्त कलेज वा युनिभर्सिटीबाट स्नातक वा त्योभन्दा माथिको डिग्री।